नेपाल कबड्डी लिग एनकेएल शुक्रबारबाट काठमाडौँमा सुरु हुँदैछ। फ्रेन्चाइज टिमको अवधारणामा आयोजित प्रतियोगिता राउन्ड रोबिन लिग र नकआउट चरण गरी माघ 18 गतेसम्म चल्ने आयोजक एस्ट्रोनिक्स म्यानेजमेन्टले जनाएको छ। प्रतियोगितामा 6 टिमको सहभागिता रहनेछ, जसमा Biratnagar Bandits, Janakpur Knights, Kathmandu Mavericks, Pokhara Lakers, Himalayan Raiders र धनगढी वाइल्ड क्याट्स रहेका छन्। खेलको पूर्व सन्ध्यामा एनकेएलले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रतियोगिताको तयारी पूरा भएको जनाएको छ। काठमाडौँ माभरिक्सका मार्की खेलाडीको रूपमा नेपाली राष्ट्रिय कबड्डी टोलीका कप्तान घनश्याम रोका मगर रहेका छन्। नेपाली राष्ट्रिय टोलीको कप्तानी जिम्मेवारी सम्हालेका उनले हालै भारतमा सम्पन्न प्रो कबड्डी लिगको विजेता टोलीमा रहेर खेलेका थिए। पत्रकार सम्मेलनमा उनले नेपाल कबड्डी लिग खेल्नका लागि उत्साहित रहेको बताएका छन्।
धेरै राम्रो एक्सपिरियन्स छ यहाँ पर पीकेएल को, और पीकेएल को एक्सपिरियन्स अब म एनकेएल में दिखान्छु और अपनी टीम को जहाँ तक हो सके आगे लेकर जाएंगे।
काठमाडौँले लिगका लागि भनेर एक महिना अघिदेखि प्रशिक्षण थालेको थियो, जहाँ टोलीले राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमै दैनिक 2 घण्टा प्रशिक्षण गर्ने गरेको थियो। टोलीका प्रशिक्षक सरोज सिंहले तयारी एकदमै राम्रो भएको जानकारी दिएका छन्।
ट्रेनिङ त अहिलेसम्म हाम्रो अब भर्खर अहिले एक महिना सकिसक्यो मोटामोटी होइन, सबै प्लेयरहरू आइसक्नु भएको छ, स्वदेशीदेखि लिएर विदेशसम्मको त्यो प्लेयरहरू आएर हाम्रो ट्रेनिङहरू राम्रै भएछ र भोलि चाहिँ हाम्रो चाहिँ राम्रै पेज जान्छन्, राम्रो हुन्छ भनेर हामी उ गर्छौँ।
काठमाडौँले 3 जना विदेशी खेलाडीलाई अनुबन्ध गरेको छ, जसमा 2 जना थाइल्यान्ड र 1 जना बङ्गलादेशका खेलाडी रहेका छन्। विदेशी खेलाडीहरू टोलीमा हुँदा टोली अझै धेरै मजबुत भएको प्रशिक्षक सिंहले बताएका छन्।
राम्रै हुन्छ, त्यसमा प्रो कबड्डी खेलेको खेलाडी छ, राम्रै त्यसमा पर्फर्मेन्स राम्रै दिनुहुन्छ होला भन्ने म आशा राख्छु।
त्यस्तै पोखरा लेकर्सले आफ्नो टोलीको मार्की खेलाडीको रूपमा प्रदीप मिजारलाई राखेको छ। पोखराको प्रशिक्षकको रूपमा विष्णु दत्त भट्ट रहेका छन्। प्रशिक्षक भट्टले पनि एनकेएलका लागि तयारी राम्रो भएको बताएका छन्।
सुबुध मिया र हाम्रो एमडी मनिरुल रहमान भन्ने त्यहाँको नेसनल प्लेयर नै हो, बङ्गलादेशको नेसनल प्लेयर हो। उहाँहरू पनि एकदम राम्रो पर्फर्मेन्स दिने भनेर उनीहरूले पनि लागिरहेका छन्। हाम्रो पनि सबै राम्रै प्लेयरहरू छ। तपाईँको बङ्गबन्धु अन्तर्राष्ट्रिय टुर्नामेन्टमा पदक प्राप्त खेलाडीहरू छन्। वर्ल्ड च्याम्पियनसिप, जुनियरको वर्ल्ड च्याम्पियनसिपमा पनि पदक प्राप्त खेलाडीहरू छन्। तपाईँको फेरि राष्ट्रिय टिमको, हाम्रो राष्ट्रिय टिमको खेलाडीहरू पनि छन् त्यसमा। फेरि प्रो कबड्डीको खेलाडी हाम्रो नागेश्वर थारू उहाँ पनि हुनुहुन्छ। त्यस कारण टिम चाहिँ हाम्रो राम्रै छ।
पोखराले गत पुस 6 गतेदेखि एनकेएलका लागि भनेर तयारी थालेको थियो। खेलाडीले छुट्टा छुट्टै प्रशिक्षण गरे पनि सबैजना जम्मा भएर प्रशिक्षणको सुरुवात पनि पुस 6 गतेबाट भएको हो। पोखराका मार्की खेलाडी प्रदीपले लक्ष्य भनेको उपाधि जित्ने रहेको बताएका छन्।
सबै ठिकै छ होइन, टिम ब्यालेन्समा छ, सबै राम्रो खेलाडीहरू हुनुहुन्छ। अनि कस्तो भने हाम्रोमा चाहिँ सबै नेसनल टिमबाट होइन, नेसनल टिममा नेपालबाट चाहिँ प्रतिनिधित्व गरिसकेको इन्टरनेसनलमा अनि प्रो कबड्डीमा, अनि त्यहाँबाट त्यसपछि बङ्गलादेशको त्यो फरेन प्लेयरहरू जति हुनुहुन्छ, दुईजना हुनुहुन्छ हाम्रो टिममा। अनि उनीहरू पनि उनीहरूको नेसनल टिममा एसियन गेमहरू, साउथ एसियन गेमहरू खेलिसकेको हुनुहुन्छ। राम्रो ब्यालेन्समा छ हाम्रो टिम।
त्यस्तै जनकपुर नाइट्सको प्रशिक्षकको भूमिकामा पार्वती राई रहेकी छिन्। उनी एनकेएलको पहिलो संस्करणको एउटी मात्र महिला प्रशिक्षक हुन्। उनले पनि एनकेएलका लागि तयारी राम्रो भएको यसरी जानकारी दिइन्।
प्रिपरेसन त हाम्रो भएको छ, एक महिना, लगभग एक महिना भयो हाम्रो टिम एक ठाउँ भएर ट्रेनिङ गरेको। योभन्दा एक महिनाभन्दा अगाडि पनि टिमले आफ्नो ठाउँमा त ट्रेनिङ त गरेकै थियो। जस्तो म अक्सनमा गएँ अब भनिसकेपछि त्यो ट्रेनिङ त भइ नै राखेको थियो, तर टिम एक ठाउँ भएर ट्रेनिङ गरेको पनि एक महिना पुरा भयो। हाम्रो तर्फबाट जनकपुर नाइट्स चाहिँ धडाका तयारी गरेको छ।
जनकपुरले 4 जना थाइल्यान्डका खेलाडी र 2 जना श्रीलङ्कन खेलाडीलाई अनुबन्ध गरेको छ। जनकपुरको मार्की खेलाडीमा रामु टमाटा रहेका छन्। टमाटाले प्रतियोगिताका लागि तयारी पूरा भएको जानकारी दिए।
टिम त हाम्रो राम्रो छ होइन, हामी सबै खेलाडीहरू दाइहरू भाइहरूले मेहनत गर्नुभएको छ एन्ड जोस हामी कप जित्नै हाम्रो टार्गेट हुनुहुन्छ।
हिमालयन रेडर्सले भने एनकेलकै लागि भनेर भारतको कोल्हापुरमा प्रशिक्षण गरेको थियो। कोल्हापुरमा झन्डै 21-22 दिनको प्रशिक्षण सकेर टोली हालै मात्र नेपाल आएको हो। टोलीका मार्की खेलाडी गणेशबहादुर पार्की रहेका छन्। भारतमा गरेको प्रशिक्षण एनकेलमा देखाउने उनले बताएका छन्।
चारवटा फरेनर प्लेयर छन्, दुईवटा चाहिँ केन्याबाट अनि दुईवटा चाहिँ बङ्गलादेशी प्लेयर छन्। हामी इन्डियामा 18-20 दिन हामी क्याम्पमा बसेको त्यहाँ। अनि मेन कस्तो भयो कि त्यहाँ एउटा रमेश भिन्डीगिरी सर हुनुहुन्छ जो इन्डियन कबड्डी टिमको कोच हुनुहुन्छ। उहाँले धेरै हामीले स्किलहरू सिकाउनु भएको छ, त्यही स्किलको अनुसार हामी गेम देखाउँछौँ आफ्नो।
अन्य टोलीले नेपालमा प्रशिक्षण गरिरहँदा हिमालयन रेडर्स पनि भारतमा बिहान र बेलुका प्रशिक्षणमा व्यस्त थियो। त्यस्तै प्रशिक्षक सन्दीप पन्तले नि तयारी गरेकै अनुसार विपक्षी टोलीमाथि मैदान उत्रिने बताएका छन्।
तयारी राम्रो तरिकाले चलिरहेको छ र हामीले तयारीको स्वरूप बन्द क्लोज क्याम्पको लागि हामीले इन्डियाको कोल्हापुरमा गएर हामीले 20-22 दिनको प्रशिक्षण गरेर पनि हामी 3-4 दिन पहिला बल्ल नेपाल फर्किएको। टिमको तयारी स्वरूप हामीले चाहिँ भारतमा गएर प्रशिक्षण गरेर त्यहाँबाट चाहिँ हामी प्रशिक्षण गरेर चाहिँ हामी नेपाल फर्किएको र हामीले चाहिँ टिममा राम्रो तयारी गरेर नै प्रिपेयर टुर्नामेन्टको लागि एउटा तयारीसहित हामी नेपाल फर्केका छौँ।
हिमालयन रेडर्सले 4 जना विदेशी खेलाडीलाई अनुबन्ध गरेको छ, जहाँ 2 जना केन्या र 2 जना बङ्गलादेशका खेलाडी रहेका छन्। धनगढी वाइल्ड कार्ड्सले एनकेलका लागि भनेर एक महिना अघिदेखि तयारी सुरु गरेको जानकारी दिएको छ। मार्की खेलाडी पदमबहादुर विष्ट तथा प्रशिक्षक महेश बोहरा रहेका छन्। प्रशिक्षक बोहराले विपक्षी टोली विरुद्ध राम्रो चुनौती प्रस्तुत गर्ने बताएका छन्। धनगढीले पनि लिगका लागि भने निकै छोटो समयको तयारी थालेको हो। कप्तान तथा मार्की खेलाडी विष्टले टोली मजबुत रहेको बताएका छन्।
हाम्रो टिम पनि स्ट्रङ छ, राम्रो छ। त्यो राम्रो टिम, हाम्रो पनि ट्रेनिङ राम्रो भइरहेछ। हाम्रो अफेन्स डिफेन्स ठिकै छ, राम्रो छ। अहिलेसम्मको ट्रेनिङमा सबै के अरे भाइहरूले सबै राम्रोसँग ट्रेनिङ गरेका छौँ हामीहरूले। हामी पनि के अरे त्यही सोचिरहेका छौँ जब कसरी हुन्छ के अरे खेलेर राम्रो खेलेर फाइनलसम्म पुग्ने हाम्रो लक्ष्य छ।
धनगढीले Asian Games, world junior championship जस्ता प्रतियोगिता खेलेका खेलाडीलाई भित्र्याएको छ। यस्तै विराटनगर ब्यान्डिट्सले पनि आफ्नो तयारी सबै पुरा गरेको बताएको छ। प्रशिक्षक लोकबहादुर विष्टले नेपालमै प्रशिक्षण गर्दा पनि प्रशिक्षण राम्रो भएको प्रतिक्रिया दिएका छन्।
अब तयारी त हामीले अब आफ्नो समय टाइम अनुसार ठिकै छ, राम्रै गरिरहेछौँ अहिलेसम्म। जो हामीले अब नेपालमै मात्रै ट्रेनिङ गर्ने मौका पाएका छौँ, बाहिर त हामी गएनौँ। हाम्रो अहिलेसम्मको उसले गर्दाखेरि खेलाडीमा सब ठिक छ, हाम्रो अफेन्स डिफेन्स ठिकै छन्। दुईजना हामीसँग विदेशी खेलाडी छन्, थाइल्यान्डको 12 जना हाम्रो नेपालकै खेलाडी छन्। नेपालको खेलाडीमा पनि धेरैजसो नेसनल इन्टरनेसनल खेलेको खेलाडी, अनुभवी खेलाडी हामीसँग रहेका छन्। विदेशी खेलाडीमा भन्नुपर्ने भनेपछि एसियन गेमहरू, एसियन च्याम्पियनसिप र जुनियर वर्ल्ड कप खेलेको खेलाडीहरू हामीसँग दुईजना थाइल्यान्डको खेलाडी छ। अहिलेसम्मको हाम्रो तयारी अलिकति छोटो समय भए पनि पूर्ण रूपमा हामी तयारीका साथ अब अन्तिम चरण आइपुगेका छौँ।
विराटनगर भने अन्य टोलीमा फरक देखिएको छ, जहाँ सबै युवा खेलाडीहरूले भरिएको कप्तान कल्याण भुजेलको भनाइ छ।
अब विराटनगर के कुरामा अलिकति आउँछ भनेपछि छवटा टिममा अलिकता फरक छ। विराटनगर कस्तो फरक छ भनेपछि केटाहरू यङ छ होइन, उनीहरू एकदम पर्खाइमा छ क्या, कहिले एनकेको हामी उसमा पुग्छौँ स्टेजमा होइन, कहिले हामी देखाउने त्यो एकदम। अब अरू खेलाडीहरू पाँचवटा टिममा के छ भने सबै सिनियर प्लेयरहरू छन् होइन, जो इन्टरनेसनल खेलिसकेका, नेसनल खेलिसकेका प्लेयरहरू छ त्यसमा। अनि हाम्रो केटाहरू के छ भने एउटा कोही गाउँबाट सिधा अहिले एनकेएलमा आउनु भएको छ होइन, कोही नेसनल खेलेर कोही इन्टरनेसनल खेलेर होइन, उनीहरू एकदमै आफूमा पुरा जोसको साथ होइन, कहिले एनकेएल सुरु भइदियो जस्तो उनीहरू एउटा जोस छ क्या उहाँहरूमा।